दर्शकवृन्द, पूर्व मन्त्री गोकुल बास्कोटाको भक्तपुर स्थित घरमा बम विस्फोट भएको छ। मध्यपुर ठिमी नगरपालिका 1 मनोहरामा रहेको बास्कोटाको घरमा बुधबार बिहान बम विस्फोट भएको भक्तपुर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बम विस्फोटबाट बास्कोटाको बन्दै गरेको घरको पर्खाल भत्किनुका साथै झ्यालका सिसाहरू फुटेका छन्। बास्कोटा भने बालकोटमा रहेको प्रधानमन्त्री ओलीको घरमा बस्दै आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ मेसिन खरिद प्रकरणमा घुसका लागि बार्गेनिङ गरेको अडियो बाहिरिएपछि मन्त्री पदबाट राजीनामा दिएका थिए। यस्तै विप्लव समूहको एक पर्चा समेत भेटिएको छ। उक्त पर्चाले भन्न सकिन्छ कि यो घटना विप्लवले नै घटाएको हो। यस्तै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व मन्त्री गोकुल बास्कोटा निवास भक्तपुरमा भएको विस्फोटको अत्यन्त निन्दा गरेका छन्। नेकपाका अध्यक्ष प्रचण्डले एक प्रेस विज्ञप्ति जारी गर्दै नेकपाका सांसद तथा पूर्व मन्त्री बास्कोटाको भक्तपुर स्थित निवासमा भएको बम विस्फोटको निन्दा गरेका हुन्। घटनामा संलग्न अपराधीहरूलाई नियन्त्रणमा लिई कडाभन्दा कडा कारबाही गर्न समेत विज्ञप्तिमा माग गरिएको छ। यस्तै पछिल्लो जानकारी अनुसार पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट घटनामा संलग्न रहेको आशंकामा प्रहरीले एकजना पक्राउ गरेको छ। पक्राउ परेमा प्रतिबन्धित विप्लव समूहका भक्तपुर जिल्ला कमिटी सदस्य देव गुरुङ रहेका छन्। उनलाई बम विस्फोट भएको नजिकै ठाउँबाट पक्राउ गरेको महानगरीय प्रहरी परिसर भक्तपुरको प्रहरी प्रमुख प्रहरी उपरीक्षक सबिन प्रधानले जानकारी दिएका छन्। गुरुङ यसअघि विभिन्न विस्फोटक घटनामा संलग्न रहेको प्रहरीको दावी छ। पक्राउ परेका गुरुङबारे छानबिन भइरहेको प्रहरीले बताएको छ। दर्शकवृन्द, दोस्रो पटक मृगौलाको प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीलाई तत्काल डिस्चार्ज गर्न नसकिने चिकित्सकहरूले बताएका छन्। गत बुधबार मृगौला प्रत्यारोपण गराएका ओलीको स्वास्थ्य सूचाङ्कहरू सामान्य भए पनि तत्काल डिस्चार्ज गर्ने मिति तोक्न नसकिने चिकित्सकहरूले बताएका हुन्। प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले अपेक्षाकृत सुधारका लक्षण देखिएको भए तापनि डाक्टरहरूलाई डिस्चार्ज गर्नुपर्छ भन्ने यकिन नहुँदासम्म डिस्चार्ज गर्न नसकिने बताइन्। अहिलेको अवस्था हेर्दा चाँडै डिस्चार्ज गर्न सक्छौँ, भोलि नै पर्सि नै भनेर मिति तोक्न सकिँदैन, तर छिटोभन्दा छिटो डिस्चार्ज गरेर पठाउँछौँ, उनले भनिन्। डाक्टर शाहले अहिले नै डिस्चार्ज गर्दा हुने भए पनि घरमा समेत अस्पतालको जस्तै व्यवस्थापन गर्नुपर्ने भएकोले केही समय लाग्ने बताइन्। परिवारले समेत घरमा व्यवस्थापन गर्नुपर्ने भएकोले केही दिन अस्पतालमा राख्न आग्रह गरेको उनले बताएका छिन्। यस्तै प्रधानमन्त्री ओलीले एक महिना सावधानी अपनाउनु पर्ने डाक्टर शाहले बताएका छिन्। औषधिको डोज बढी भएका कारण सङ्क्रमणको खतरा रहे पनि अहिले पनि प्रत्यारोपण गरेको र परिवारलाई समेत त्यस सम्बन्धी ज्ञान भएकोले सङ्कट नआउने उनले बताइन्। डाक्टर शाहले रुगाखोकी र अफ सङ्क्रमण भएका व्यक्तिहरूबाट जोगिनु पर्ने बताइन्। सामान्य मान्छेहरू जस्तै सक्रिय हुन 6 महिनादेखि वर्ष दिनको लाग्ने उनले बताएका छिन्। मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्रीको स्वास्थ्यका विषयमा सार्वजनिक सञ्चार माध्यमहरूमा विभिन्न टीका टिप्पणी हुन थालेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकारको अगुवाईमा प्रत्यारोपणमा संलग्न चिकित्सकहरूसँग पत्रकारहरूले अन्तर्क्रिया गरेका हुन्। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ। हिन्डुल गर्ने, व्यायाम गर्ने कार्यलाई प्रधानमन्त्री ओलीले निरन्तरता दिएका छन्। नेकपा निकट उच्च स्रोतले दिएको जानकारी अनुसार अर्का अध्यक्ष पुष्पकमल दाहाललाई सचिवालय बैठक डाक्न दबाव परेको छ। प्रधानमन्त्री ओली अस्पतालबाट डिस्चार्ज हुनुभन्दा पहिले नै दाहाललाई सचिवालय बैठक डाक्न दबाव परेको हो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले दिएको जानकारी अनुसार पार्टी एकताको बाँकी कार्यभार पूरा गराउनको लागि सचिवालय बैठक डाक्न दबाव परेको छ। दाहालले पनि आजै सचिवालय सदस्यसँग छलफल गरेर बैठक डाक्ने तयारी गरेका छन्। करिब 70 वर्ष उमेरको वृद्ध रोगी र जीर्ण शरीरमा दोस्रो पटक मृगौला प्रत्यारोपण सफलताका साथ सम्पन्न हुनुलाई निकै ठूलो उपलब्धिका रूपमा चिकित्सकहरूले लिएका छन्। प्रधानमन्त्री ओलीले स्वास्थ्य लाभ गरेकोमा मुलुकमा खुसी छाएको छ, तर एकाध दर्जन व्यक्तिहरू मार्फत मर्माहत भएको बुझिएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य कमजोर हुँदा पार्टीभित्र पनि पकड कमजोर हुँदै गएको थियो। ओलीको निगाहमा पटक पटक मन्त्री बनेका र लाभको पद हासिल गरेका कतिपय नेता कार्यकर्ताहरू अर्का अध्यक्ष प्रचण्डको दैलोमा भिड लाग्न थालेका थिए, जसका कारण ओली पार्टीको सचिवालयदेखि तृणमूलसम्मका सबै सङ्गठनहरूमा अल्पमतमा परेका थिए। एमसीसी सम्झौता संशोधन गर्ने र वामदेव गौतमलाई राष्ट्रिय सभाको मनोनित कोटामा लैजाने सचिवालयको निर्णयमा पनि ओली करिब करिब एक्लै परेका थिए। परिस्थिति आफ्नो प्रतिकूल हुँदा जाडो यामको सर्प झैँ गुल्जुटिएर बस्ने, परिस्थिति अनुकूल हुँदा प्रचण्ड गर्मीयामको गोमन सर्पका रूपमा प्रकट हुने ओलीको स्वभावलाई सबैभन्दा बढी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नियालिरहेका छन्। त्यसैले स्वास्थ्य लाभ गरेर फर्किएपछि ओलीको निशानामा को को पर्ने हुन् नेकपाभित्र लेखाजोखा सुरु भएको छ। समाचार स्रोतका अनुसार आफूले सबैभन्दा ठूलो धोका प्रचण्डबाट पाएको महसुस ओलीले गरिरहेका छन्। वामदेव प्रकरणपछि ओलीले आफआफ्ना निकटस्थलहरूसँग टिप्पणी गर्दै भनेका थिए, आँपको रुखमा आँपको हाँगो कलमी गर्न किन नहुने भनेर प्रचण्डलाई पार्टीमा मिसायौँ, तर ऐजेरू पो रहेछ। स्रोतका अनुसार ऐजेरूलाई काटेर फाल्ने अभियानमा प्रधानमन्त्री ओली छन्, तर ऐजेरू फाल्दा रुखका केही हाँगा समेत काट्नुपर्ने हुन्छ। काटेर फाल्नुपर्ने हाँगाहरू कुन कुन हुन् भन्ने पहिचान अब प्रधानमन्त्री ओलीले गर्ने भएका छन्। एक उच्च स्रोतका अनुसार वामदेव गौतम, केशव स्थापित लगायतको टोली प्रचण्डसँग पनि जाने स्थिति भइरहेको छ भने माधव कुमार नेपाल, भीम रावल, अष्टलक्ष्मी शाक्य लगायतका नेताहरू दोधारमा छन्। यता प्रचण्डसँगै समाहित भएका तत्कालीन माओवादीका करिब 25% नेता तथा कार्यकर्ता प्रधानमन्त्री ओलीसँग नियमित सम्पर्कमा भएको समाचारले बताएको छ। स्रोतका अनुसार तत्कालीन माओवादीबाट प्रत्यक्ष निर्वाचित 26 सांसद मध्ये प्रचण्डसँग 25 जना छन्। समानुपातिक 17 जना मध्ये प्रचण्डसँग 14 जना छन्, तर 40% पुर्याउनलाई कम्तीमा 66 सांसद चाहिन्छ। वामदेव गौतम समूहले पनि कति सांसद जुटाइरहने हो टुङ्गो भने लागेको छैन। झलनाथले अन्तिम अवस्थामा प्रचण्डको साथ छाड्ने बुझिएको छ। माधव कुमार नेपाल भने आफूले अध्यक्ष तथा प्रधानमन्त्री मध्ये एक पद पाउने भए मात्रै प्रचण्डको साथमा लाग्ने तयारी गरेको बुझिएको छ। माधव नेपालले साथ दिएको अवस्थामा 40% मात्रै होइन, प्रचण्डको बहुमत नै पुग्न सक्छ, स्रोतको दाबी छ। यो अवस्थामा ओली धरापमा पर्नेछन्। तर प्रचण्डलाई प्रधानमन्त्री र अध्यक्ष बनाएर आफू कार्यकर्ताका रूपमा रहन माधव नेपाल तयार छैनन्। तर यता ओलीले भने आफू पनि स्थान दिने भन्दै माधव नेपाल कहाँ विशेष दूत पठाएका थिए। ओलीको स्वास्थ्य अवस्थाको सङ्कट टरे पनि राजनीतिक सङ्कट भने टरिसकेको छैन। विगतमा धेरै नै पेलिएका कारण माधव नेपाल पक्ष ओलीसँग सजिलै सकारात्मक हुने अवस्था छैन। यो कुरा बुझेका प्रधानमन्त्री ओलीले अब आफ्नो रणनीतिको दोस्रो फर्मुला प्रयोग गर्ने समाचार स्रोतले जनाएको छ। दोस्रो फर्मुला अन्तर्गत ओलीले अब आफ्ना विश्वासपात्रलाई पदभन्दा पनि पैसाको झोक गरिदिने र प्रचण्ड तथा माधव नेपाल पक्षमा रहेकालाई मन्त्री तथा अन्य राजनीतिक पद लिएर आफूतिर आकर्षित गर्दैछन्। साथै प्रचण्ड विरुद्ध आर्थिक नाकाबन्दी लगाउने तयारी पनि ओलीको छ। प्रचण्डले कुन कुन व्यापारीलाई पैसा लगानी गरेका छन् भन्ने सबै लिस्ट उनी निकट निवर्तमान सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटा र अर्थमन्त्री युवराज खतिवड़ाले 2 महिना पहिला नै तयार पारिसकेका थिए। अब यो लिस्टमा रहेकालाई अनेक झमेला लगाइदिने राजनीतिमा ओली पक्ष जुटिसकेको छ। साथै मेलम्ची खानेपानी आयोजना प्रकरणमा प्रचण्डकी बुहारी समेत रहेकी मन्त्री बीना मगरले 25 करोड रुपैयाँ घुस मागेको अडियो आफूसँग सुरक्षित भएको तत्कालीन सचिव गजेन्द्र ठाकुरले सार्वजनिक गरे। ठाकुरलाई राजदूत बनाउने आश्वासन दिएर उक्त रेकर्ड प्रधानमन्त्री ओलीको टिमले आफ्नो खल्तीमा ल्याइसकेको बुझिएको छ। गत फागुन 19 गते मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना हुनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए,
हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्।
विश्वास गरे झैँ नेकपा क्रियाशील हुन सकेन, किन त? केन्द्रीय सदस्य उर्मिला अर्याल भन्छन्, पार्टी संगठनका हिसाबले सामूहिकता भन्दा पनि नेताहरूको व्यक्तिगत बहानामा चल्न थालेको परिणाम हो यो। उनले पार्टी संगठनिक एकतामा थुप्रै काम बाँकी भए पनि मूल नेतृत्वको उदासीनताका कारण धकेलिँदै गएको बताइन्। मूल नेता बिरामी भएपछि जिम्मेवारी कार्यकारी अध्यक्षलाई दिएको भए हुन्थ्यो या सचिवालयको टिमले पार्टीको काम गर्ने जिम्मा लिएको भए हुन्थ्यो। उनले भनिन्, यो आफू नहुँदा पार्टी चलाउन नदिए जस्तो देखियो। गत माघ 15 गतेदेखि 19 गतेसम्म काठमाडौँमा भएको नेकपा केन्द्रीय कमिटी बैठकले पार्टीको सांगठनिक एकताको काम 15 दिनभित्र सक्ने निर्णय गरेको थियो। सांगठनिक एकता सकिएपछि पार्टीका विभिन्न विभाग, जनवर्गीय संगठन र आयोगहरूले पनि पूर्णता पाउने र उनीहरूले काम सुरु गर्न सक्ने नेताहरूले आकलन गरेका थिए। केन्द्रीय कमिटीमा छलफलको मुख्य विषय बनेको नेताहरूको सम्पत्ति छानबिनको विषय अनुशासन आयोगले अध्ययन गरेर टुङ्गो लगाउने निधो समेत नेताहरूले गरेका थिए। तर पार्टी निर्णयको एक महिना बितिसक्दा पनि नेताहरू निर्णय कार्यान्वयन गर्नमा छलफलमा समेत जुटेनन्। बरु पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा सदस्यमा मनोनयन गर्ने वा युवराज खतिवड़ालाई दोहोर्याउने भन्नेमा छलफल गरे। यो विवाद अहिलेसम्म पनि जारी छ। यही कारण पार्टीको अरू विषय निष्क्रिय जस्तै बनेको नेताहरू बताउँछन्। महासचिव विष्णु पौडेलले भने नेकपा क्रियाशील नै रहेको दावी गरे। पार्टीमा छलफल भइरहेको छ, निर्णय कार्यान्वयन गर्न केही ढिलाइ मात्र भएको हो, तर रोकिएको छैन, उनले भने। दर्शकवृन्द, बैतडीमा आइतबार बिहान भएको जीप दुर्घटनामा घाइतेलाई थप उपचारका लागि हेलिकप्टर मार्फत नेपालगञ्ज रेफर गरिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दार्चुला दुहु गाउँपालिकाका 38 वर्षीय हरकसिंह बडाल र 41 वर्षीय प्रेम अब्बल जोशीलाई आइतबार दिउँसो नेपालगञ्ज लगिएको हो।